नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, मौसम अनुसार मानिसको शरीरमा विभिन्न रोगका संक्रमणहरू लाग्ने गर्दछन्। चाहे त्यो जाडो मौसम होस् वा गर्मी मौसम, रोगका विभिन्न लक्षणहरू मानिसमा देखिँदै जान्छन् र पछिल्लो समयमा अझ धेरै रोगहरू पनि भित्रिरहेका छन्। यसका कारण वातावरणीय प्रदूषण या जे पनि हुन सक्छन्, यद्यपि रोगहरूको संख्या मानिसहरूमा भने बढ्दै गइरहेको छ। आजको माउन्टेन संवादमा हामी विशेष गरी चिसो मौसम छ अहिले, यति बेला मानिसलाई चिसोले गर्दा धेरै समस्याहरू शरीरमा उत्पन्न भइरहेका छन्। चिसो लागेको मानिसले कसरी थाहा पाउने त? चिसो मौसम त छँदै नै छ, यसमा पनि आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी स्वस्थ राख्न सक्छौँ र चिसो मौसममा आफ्नो स्वास्थ्य लाभ लिनका लागि हामीले के कस्ता प्रयासहरू गरिनुपर्छ त? आज हामी माउन्टेन संवादमा यिनै विषयवस्तुमा रहेर केन्द्रित रहनेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि टेकु अस्पतालका रिसर्च युनिटका संयोजक डा. शेरबहादुर पुन उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले अघि पनि भने, चाहे चिसो मौसम होस् या गर्मी मौसम, मानिसलाई विभिन्न रोगहरूको संक्रमणले च्यापि नै रहेको हुन्छ। विशेष गरी आज हामीले कुराकानी गर्छौँ चिसो मौसमकै बारेमा। अब चिसो मौसममा विशेष गरी रुगाखोकीदेखि विभिन्न रोगहरूको संक्रमण हुन्छ। विशेष गरी के कस्ता रोगहरूको संक्रमण चाहिँ देखा पर्छ यो समयमा?
यो कस्तो छ भन्दाखेरि हामीहरूको एउटा के सोच छ भन्दाखेरि गर्मी महिना मात्र हामी धेरै रोगबाट पीडित हुन्छौँ र त्यो बेलामा अत्यधिक मात्रामा धेरैजना प्रभावित हुन्छ भन्ने जुन सोच छ त्यो सोच गलत छ। र जाडो महिनामा हुने छुट्टै बेग्लै समस्याहरू, स्वास्थ्य समस्याहरू निम्त्याउँछ, त्यसबाट पनि हामी सजग रहनुपर्छ। र अहिले चाहिँ अब व्यापक रूपमा देखिएको, खास गरी यहाँ मात्र होइन अरू कुनै विभिन्न अस्पतालहरूमा देखिएको भनेको पनि ज्वरो आउने, खोकी लाग्ने, यो श्वास हुने र यो त छँदैछ। अर्को चाहिँ अब कोल्ड डायरियाको पनि कुराहरू छ यहाँ।
हजुर।
र कोल्ड डायरियामा खास गरी चाहिँ बालबालिकाहरू बढी प्रभावित हुने गर्छ, यो आफ्नो ठाउँमा छँदैछ। तर नसर्ने रोगहरू पनि उत्तिकै यो समयमा बिरामीहरू प्रभावित हुने गर्छ। त्यसमा चाहिँ उच्च रक्तचाप कुराहरू होला होइन, अथवा जोर्नी दुख्ने जुन समस्याहरू छन् यी सबै छन्। त्यो सँगसँगै अब सुक्खा मौसम छ, धुलो धुवाँ बढी छ, छालाको एलर्जी हुने सम्भावना छ, आँखामा पनि एलर्जी हुने सम्भावनाहरू छन्। यी यस्ता रोगहरू लिएर चाहिँ सायद बिरामीहरू धेरै अस्पताल, निजी अस्पताल लगायत सरकारी अस्पतालमा पनि गइरहेको हुनुपर्छ। र यो कुनै नौलो होइन, यो हरेक वर्षको यो जाडो महिनामा देखिने समस्या हो। र अब धेरै मानिसहरूमा चाहिँ सायद त्यस्तो केही छैन, केही हुँदैन भनेर बस्नुभएको छ भने त्यो गलत हुनसक्छ। त्यसको लागि हामी अलिकति स्वास्थ्यमा पनि अलिकति ध्यान दियौँ भन्न चाहिँ चाहन्छु म।
र साहब, जस्तो यो जाडो मौसममा अब यो रुगाखोकी लगायत यो छाती सम्बन्धी समस्या पनि अलिक गम्भीर नै देखिन्छ जाडो महिनामा, अझ गर्मीभन्दा। यही बेलामा चाहिँ यो समस्या अलिकति बढी, अलिक उच्च देखिने जोखिम चाहिँ किन होला?
यो जाडो महिनामा खास गरी अब तपाईँ हामीले पनि पढ्ने गर्छौँ भाइरल फिभर भनेर। यो सामान्यतया हुन त ब्याक्टेरिया नहुने होइन, अथवा किटजन्य रोग पनि देखिन्छ, जस्तै स्क्रब टाइफस पनि अहिले पनि देख्छौँ हामीले, लगायत अब नयाँ नयाँ रोगहरू, किर्नाबाट सर्ने रोगहरू पनि देखिरहेका छन्। त्यो आफ्नो ठाउँमा छँदैछ। तर देखिने भनेको चाहिँ अब यो समयमा भाइरसको जुन एक्टिभिटिज छ, क्रियाकलाप, त्यो अलिक बढी मात्रामा चाहिँ यो समयमा देखिने। यद्यपि मैले भन्दैछु यो बर्सातको समयमा पनि फ्लूको सिजनहरू व्यापक हुने गर्छ। तर भनाइ के छ भन्दा अनुसन्धानको तथ्याङ्कहरू हेर्ने हो भने चाहिँ ट्रपिकल एरियामा भनौँ होइन, त्यो ठाउँमा चाहिँ कुनै त्यस्तो प्याटर्न खास छुट्याउन सक्दैन। त्यो भनेको जस्तै पश्चिमा देशको तपाईँ हामीले कुरा गर्ने हो भने चाहिँ यति बेला अहिले फ्लूको सिजन चलिरहेको छ। त्यहाँ अहिलेको तथ्याङ्कहरू जुन पल्टाएर मैले हेर्ने गरिरहेको छु त्यसमा के लेखिरहेको छ भने गएको वर्ष या गत वर्षहरूभन्दा दोब्बरको सङ्ख्यामा यही समयमा मानिसहरू चाहिँ फ्लूबाट प्रभावित हुँदैछ।
हजुर।
यो मैले बेला बखतमा लेख मार्फत पनि भन्ने गरेको थिएँ कि यो वर्षको चाहिँ फ्लू अलिकति फरक खालको छ, अलिकति धेरै मान्छेलाई चाहिँ यसले व्यापक प्रभाव पार्न सक्नेछ भन्ने अनुमान पनि गरेको थिएँ। त्यो अनुमान के को आधारमा थियो भन्दाखेरि यो गएको केही महिना अगाडि चाहिँ अस्ट्रेलियामा पहिला गएको वर्षहरूभन्दा 2.5 दोब्बर मानिसहरू बिरामी भए र जुन अहिले चलिरहेको भ्याक्सिन छ, खोप विरुद्धको भ्याक्सिन, त्यसको प्रभावकारिता अब 40 देखि 60% थियो भने त्यो अहिले झरेर 10%मा आयो भन्ने छ। यसले अलिकति हामीले पनि सोच्न बाध्य बनाएको छ। र हामीभन्दा अगाडि अझ यो पश्चिमा देशहरू जुन विकसित देशहरू छ उनीहरू यो बारेमा अनुसन्धानहरूलाई जारी राखेको छ। तर त्यो त्यहाँ मात्र सोच्नु भएन, त्यो यहाँ पनि हामीले सोच्नुपर्ने अवस्था छ। र यो समय उनीहरूको लागि त सिजन एउटा भयो, जाडो महिना लाग्दै गर्दा अब डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चमा पिक हुँदै जान्छ त्यहाँ। तर हामीहरूको देशमा जहाँ चाहिँ ट्रपिकल एरिया भनेको गर्मी हुने, सामान्य भाषामा बुझौँ गर्मी हुने ठाउँ, र हाम्रो देश चाहिँ त्यो लाइनमा हुने भएको हुनाले हामीहरूको चाहिँ खासै त्यस्तो एकदमै ठ्याक्कै टिपिकल प्याटर्न त हुँदैन। तर यदि मेरो अनुभव सेयर गर्नु पऱ्यो भने चाहिँ जाडो महिनामा देखिँदै जाँदाखेरि जाडोको अन्तमा सबभन्दा बढी फैलिने, खास गरी जस्तै चैत वैशाखतिर अझ व्यापक हुन्छ। र यो जुन बर्सातको समय छ, जसलाई मैले कहिलेकाहीँ रेनी फ्लू पनि भन्ने गरेको छु मेरो आफ्नो उसले, त्यो बेलामा व्यापक हुने, त्यो बेलामा पनि व्यापक हुने, यो बेलामा पनि व्यापक हुने, झन्डै झन्डै दुई तिन पटक भनौँ न, सुरु अनि अन्तमा बढी हुने, त्यसपछि चाहिँ यो बर्सातको समय लाग्दै गर्दाखेरि त्यो बेलामा हुने। अब यो किन कसरी भन्ने कुरा विभिन्न तर्क वितर्कहरू छँदैछ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ जाडो महिनामा अलिकति भाइरस सक्रिय हुन सक्ने सम्भावना देखिन्छ। यसले गर्दाखेरि यो कारणले गर्दाखेरि हामी सधैँ एउटा प्रिडिक्सन के गर्छौँ भन्दा जाडो महिना आयो अब रुगाखोकी लाग्न सक्छ।
यिनै कारणले गर्दा नै उच्च जोखिम हुने भयो।
रुगाखोकीमा पनि एउटा कमन कोल्ड भन्ने हुन्छ, एउटा फ्लू इन्फ्लुएन्जा भन्ने गर्छौँ, इन्फ्लुएन्जालाई सर्टकटमा फ्लू भन्ने गरे हो। यो दुईवटा सँगसँगै हुन्छ र सामान्यतया हामीले छुट्याउन गाह्रो हुन्छ। तर यदि कडा, अब कमन कोल्डभन्दा बिरामी अलिकति कडा, जस्तै ज्वरो एकदमै आउने अथवा निमोनिया नै गर्न सक्ने सम्भावना भयो होइन, र विभिन्न यस्ता खालका समस्याहरू अलिक कडापन देखियो भने त्यो मोस्ट लाइकली अथवा सम्भावित रोग चाहिँ फ्लू हो भनेर हामीले छुट्याउने गर्छौँ। र हामीहरूको छुट्याउनको लागि एउटा सानो एउटा केस क्राइटेरिया छ, जसमा चाहिँ 100.4 डिग्री फरेनहाइटभन्दा बढी हुनु पऱ्यो ज्वरो, खोकी लाग्नु पऱ्यो, सास फेर्न गाह्रो पऱ्यो होइन, त्यस्तो भयो भने चाहिँ हामी टेस्ट गर्न पठाउँछौँ भने, होइन भन्यो भने चाहिँ हामीले त्यस्तो पठाउँदैनौँ। र सामान्यतया जाँच गर्दाखेरि यो छुट्याइदिएको मात्र मैले कमन कोल्ड र त्यसमा, र कमन कोल्ड चाहिँ सामान्यतया नाकबाट पानी बग्ने, हाँच्यु आउने, ज्वरो त्यस्तो एकदम कडा आउँदैन र यो आफै 6-7 दिनपछि राम्रो भएर जान्छ।
यो चाहिँ जाँच गर्दाखेरिको कुरा। हजुर।
तर अर्कोले चाहिँ कडा गराउँछ भनेपछि यो दुवै भाइरस हो, एउटा लगभग राइनो भाइरसको कुराहरू आउँछ भने एउटा चाहिँ इन्फ्लुएन्जा भाइरसको कुरा आउँछ।
हजुर।
यो दुवै सँगसँगै यही बेलामा सक्रिय हुन्छ। छुट्याउन त्यति सहज त छैन, तर चिकित्सकहरूले अनुमान गर्न चाहिँ यो सिम्टमको आधारमा अनुमान गर्न सकिन्छ र शङ्का लाग्यो भने चाहिँ फ्लूको टेस्ट गर्न पनि हामी पठाउने गर्छौँ। यो आफ्नो ठाउँमा छँदैछ। अब अर्को रह्यो, मैले अलिकति कोल्ड डायरियाको कुरा पनि गरिहालौँ।
हजुर।
कोल्ड डायरियामा चाहिँ
यो अहिले पछिल्लो समयमा अलि पछिल्लो समय व्याप्त नै बनिरहेछ।
अब यो जाडो महिनामै देखिन्छ। यो मैले यसमा थोरै अनुसन्धान पनि गरेको थिएँ र कोल्ड डायरिया खास गरी 5 वर्ष मुनिका जो बालबालिका छ उनीहरू सबभन्दा बढी प्रभावित हुन्छ।
बालबालिकाहरूको।
हरेक देशको यदि तपाईँ हामीले त्यो हेर्ने हो भने, ट्रेन्ड हेर्ने हो भने रोटा भाइरसको चाहिँ लगभग लगभग जाडो महिनामा नै सबभन्दा अलिकति पिकमा जान्छ, त्यसपछि गर्मी महिना हुँदै जाँदा कम भएर गएको देखिन्छ। यसको मतलब चाहिँ यो बेलामा यो भाइरस त्यति सहजै सक्रिय बढी हुने रहेछ भन्ने कुरा देखाउँछ। एउटा कुरा के याद रहोस् भन्दाखेरि हरेक मानिसहरूले चाहिँ डायरिया भनेको खालि गर्मी महिनामा लाग्छ भन्ने छ। कोल्ड डायरिया बारेमा पटक्कै राम्रो तथ्याङ्क अथवा राम्रो ज्ञान छैन र हेर्ने हो भने तथ्याङ्क, विश्वको तथ्याङ्क हेर्ने हो भने त त्यो रोटा भाइरसले त संसारमै सबैभन्दा बढी बालबालिका मार्दो रहेछ भन्ने कुरा छ। अब यो अलिकति नसुन्नेको लागि यो अलिकति अनएक्सपेक्टेड रिजल्ट हो।
हजुर।
त्यस्तो खालको छ भने अब वयस्कहरूमा त के त्यही रोटा भाइरस नै हो त? होइन, रोटा भाइरस होइन। अब वयस्कमा फेरि नोरो भाइरस भन्ने अब अरू पनि होला, तर नोरो भाइरसको बारेमा बढी अनुसन्धानहरू चलेको छ। र नोरो भाइरसले जाडो महिनामा, अब यो यहाँ मात्र होइन, फेरि यो जुन कोल्ड डायरिया छ यो तपाईँ हामीले सोचे जस्तो अब गर्मी महिनामा त्यो जुन डायरिया हुन्छ यो त खालि हाम्रो जस्तो देशमा, अविकसित देश अथवा विकासोन्मुख देशमा मात्र छ होइन, तर खानपिनका कारण त्यो बेला पनि त्यो पनि छन्।
त्यो त त्यति बेलामा फेरि त्यो खानपिनका कारणले गर्दाखेरि पनि एउटा प्रमुख कारक तत्त्व पनि बनिरहेको अवस्था।
तर अलि अचम्म के छ भन्दा त्यो बेलामा देखिने जुन डायरिया छ त्यो सामान्यतया अब अलिकति कम विकसित देशहरूमा देखिन्छ बढी, अनि मानिसहरूको मृत्यु पनि त्यहाँ भए।
हजुर।
तर जाडो महिनामा अहिले देखिने जुन कोल्ड डायरिया कुराहरू छ यो कुनै फरक छैन, विकसित देशमा पनि उत्तिकै छ, हाम्रो जस्तो देशहरूमा पनि उत्तिकै छ।
अविकसित देशमा पनि उत्तिकै छ।
फरक कहाँनिर पऱ्यो भन्दा त्यही बेलामा तुरन्त उपचार पाएन भने मृत्युदर ह्वात्तै बढेर जाने भयो। त्यो कहाँ छ? हाम्रो जस्तो देशमा छ।
हजुर।
उनीहरूको देशमा चाहिँ तुरन्त यो बारेमा उपचार गर्ने जुन फेसिलिटीहरू छ नजिकै हुने, छिटै पाउने भएको हुनाले उनीहरूको मृत्युदर चाहिँ कम्पेरिजनमा एकदम कम छ भनेको
फेरि यता हाम्रो देशमा त अब यसको जनचेतना पनि कमी भयो, उपचार गर्नलाई संस्थाहरू पनि धेरै कमी छ, धेरै समस्या छ।
हो। मैले यही कुरा पनि हो होइन, हो यही समस्याले गर्दाखेरि यो बारेमा हामीले धेरै चर्चा, एकदम सिम्पल कोल्ड डायरिया भन्छौँ र त्यो बारेमा धेरै चर्चै गर्दैनौँ। तर एउटा राम्रो कुरा अहिले मैले सुन्नमा के आएको छ भन्दाखेरि रोटा भाइरस विरुद्धको जुन बालबालिकालाई मारिरहेछ, रोटा भाइरस विरुद्धको खोप अब नेपाल सरकारले छिटै ल्याउँदैछ अरे, अब मैले सुन्नमा आएको।
हजुर।
यदि त्यो आयो भने त अब पक्कै पनि त्यो एकदम वरदान साबितै हुन्छ हाम्रो देशको लागि र बाल मृत्यु धेरै घट्छ भने।
बाल मृत्युदर घट्छ।
किन भन्दा मैले एउटा तथ्याङ्क एनुअल हेल्थ रिपोर्ट भन्ने हाम्रो सरकार, नेपाल सरकारको एउटा हरेक वर्ष निकाल्छ, त्यहाँ हेर्दाखेरि पनि जुन प्याटर्न देख्छु मैले, प्याटर्न चाहिँ गर्मी महिनाको प्याटर्न तलतिर झर्ने, जाडो महिनाको प्याटर्न चाहिँ स्थिर देख्छु कि हरेक वर्ष उति नै देख्छु।
हजुर।
त्यसको मतलब एउटा कुरा के छ भन्दाखेरि जाडो महिनामा हुने कोल्ड डायरिया तपाईँ हामीले व्यक्तिगत सरसफाइ त आवश्यक छँदैछ, तर व्यक्तिगत सरसफाइ पर्याप्त छैन भन्ने कुरा देखाउँछ। यदि हुँदो हो त विकसित देशहरूमा त कम हुनुपर्ने थियो नि त, त्यो छैन, लगभग उस्तै छ। तर बचाउनु पर्ने भएको हुनाले यसको विरुद्ध खोप अब बजारमा आइसकेको छ, नेपालमा आउने क्रममा छ र यो एउटा चाहिँ हाम्रो लागि बालबालिकाको लागि वरदान साबितै हुन्छ। यो सायद अब कुनै समयमा 1-2 वर्षभित्रमा नै हामीले देख्न पाउँछौँ यो रोग विरुद्धको खोप पनि।
हजुर। हजुर। अब जाडो मौसममा हामीले रुगाखोकीको कुराकानी गऱ्यौँ, कोल्ड डायरियाको बारेमा कुराकानी गऱ्यौँ। अब यसमा मुटु सम्बन्धी रोगहरू त्यत्तिकै भयो होइन, उच्च रक्तचापको कुराहरू भयो, अझ विशेष गरी यसमा पनि छाला सम्बन्धी चाहिँ कस्ता समस्याहरू देखिन सक्छन्?
छाला चाहिँ अब खास गरी अब हाम्रो छाला स्वस्थ हुनको लागि सधैँ मोइस्चर रहिरहनुपर्छ होइन। अब त्यो सुक्खा यो समयमा ड्राई सिजनमा एकदम सुक्खा रहन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा जति छालालाई जति चाहिने जुन पौष्टिक तत्त्वै भनौँ एक प्रकार सजिलो बुझ्ने भाषामा, त्यो पर्याप्त मात्रामा नपाउन पनि सक्छ। र त्यो सँगसँगै चाहिँ यो जुन धुलो धुवाहरू छ अहिले अब बाटोभरि त्यही नै देख्छु मैले होइन, यसले पनि हाम्रो छालामा एलर्जी गराउने, छालाको जुन स्वाभाविक प्रक्रिया छ त्यसमा अवरोध ल्याइदिने र फुस्रो हुने, जसले गर्दाखेरि चाहिँ त्यहाँबाट अरू सङ्क्रमणहरू फैलिन सक्ने सम्भावना, यो खालको चाहिँ समस्याहरू ल्याएकै छन्। यो चाहिँ अलिकति हाम्रो कस्तो भन्दाखेरि व्यक्तिको पहुँचभन्दा अलिक टाढा, यो भनेको सामूहिक रूपमा गर्नुपर्ने काम हो। धुलो धुवालाई कसरी नियन्त्रण गर्ने, अब यो धुलो धुवा यो छालासँग मात्र सम्बन्धित छैन, अरूसँग सम्बन्धित छ, हामी कुरा गर्दै जाउँला। यो समस्या चाहिँ अरू खराब चाहिँ यो धुलो धुवाले पनि गरेको छ र यो एउटा चाहिँ प्रमुख समस्या जाडो महिनामा पनि देख्ने गर्दछौँ।
हजुर। अब हामी नाक कान घाँटीको कुरा गरौँ। यति बेलामा टन्सिल हुने सम्भावनाहरू धेरै हुन्छन् इएनटीमा चाहिँ।
यस्तो छ इएनटीमा अहिले जस्तै घाँटीको समस्या लिएर आउने थुप्रै इएनटीमा गइरहेको हुनुपर्छ। त्यो किन अनुमान गरिन्छ भन्दाखेरि हामी कहाँ आउने जुन सर्वरोग समस्या लिएर आउनेहरू जो व्यक्तिहरू छन् उहाँहरूले घाँटीकै समस्याको कम्प्लेन गरिरहेको देख्छु हामीले। त्यो भएको हुनाले उनीहरू पक्कै पनि ठुलो एउटा समूह चाहिँ पक्कै पनि इएनटीतिर पनि गइरह होला। यो समयमा चाहिँ अब सङ्क्रमण पनि हुने, चिसोको कारणले घाँटीको यो टन्सिलाइटिस भन्छ हामीले, त्यो बढ्ने र बढ्ने क्रम विभिन्न कारण भए तापनि यसमा एउटा चाहिँ प्रमुख कारण सङ्क्रमण पनि हो। र यो सङ्क्रमणले गर्दाखेरि यो जुन अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ त्यहाँ बढी पहिला प्रभाव पार्ने र यदि के गरी त्यसलाई चाहिँ हामीले व्यवस्था गऱ्यो भने चाहिँ पछि गएर तल्लो यो फोक्सोको भागमा गएर खास गरी निमोनिया भनौँ त्यो समस्या आउने, जटिल समस्याहरू आउने देखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि घाँटी एउटा यो सङ्क्रमणसँगै जोडेर आएको एउटा पार्ट हो र यसलाई अरू खराब केले पार्दैछ, फेरि म जान्छु धुलो धुवातिरै जान्छु।
पार्ट हो। हजुर।
यो एउटा मान्छेले कसैलाई सङ्क्रमण भएको छ भने त्यो व्यक्ति कतै काममा त जानु पऱ्यो, अब घरमा बसेर पनि साध्य छैन भनेपछि घरमा बाहिर जाँदाखेरि चाहिँ अब सबै मास्क लिएर काम नगर्न सक्छ। अब तपाईँ हामीले पढिसकेका छौँ कि अहिलेको धुलो धुवा PM 2.5 भन्दा मुनिका छन् भने चाहिँ त्योभन्दा मुनिका हुने बित्तिकै यो हाम्रो शरीरको नाकबाट चाहिँ भित्र जान्छन् र विभिन्न यो स्वास्थ्य समस्याहरू ल्याउँछ। अब यदि के गरी त्यहाँ सङ्क्रमण गरिसकेको अवस्था छ भने त त्यो धुलो धुवाले चाहिँ अझ एक्जाग्रेट गर्छ। यो केही समय अगाडि मैले एउटा अस्ट्रेलियाको अनुसन्धान पढेको थिएँ, त्यसको नतिजा के थियो भन्दाखेरि चाहिँ हाम्रो यो सङ्क्रमण हुने समयमा खास गरी यो फ्लूको सिजनमा केही गरी धुलोले कन्ट्रिब्युसन गर्यो भने त्यसको चाहिँ कैयौँ गुणा बढी मानिसहरू भर्ना हुने अथवा स्वास्थ्यमा जटिलता आउने त्यो समस्याहरू भन्ने छ। यद्यपि हाम्रोमा अनुसन्धान त्यस्तो मैले अलिकति राम्रो अनुसन्धान देखेको छैन, र यो जुन इन्भाइरोमेन्टमा अहिले हाम्रो जुन खराब छ, अहिले जुन धुलै धुला जता गयो त्यतै उडिरहेका छन् होइन, यो समस्या चाहिँ अब हामीले कसरी उ गर्ने हो, यसले अझ खराब पारेको छ। मेरो अनुभवमा त अझ अहिले बिरामीहरूले के भन्ने गरिरहेको छ भन्दाखेरि, डाक्टर साहब यो औषधि त मैले खाएँ, ज्वरो निको भइसक्यो, घाँटी दुख्ने कम भयो, तर खोकी, यो खोकी चाहिँ लगालग लागिरहेछ, कडाइ छ, पहिलाभन्दा दुख्छ, घाँटी धेरै खोक्दा खोक्दा छाती नै दुखिसक्यो भन्ने कुरा आउँछ। अब त्यसलाई सरसर्ती अलिकति मैले चाहिँ विश्लेषण गरेर हेर्दाखेरि चाहिँ औषधिहरू सबैले त्यही नै दिइरहेछन्। अहिलेको डक्टरहरूको प्रेसक्रिप्सन हेऱ्यो भने पनि गत वर्ष पछिल्लो वर्षहरूमा दिएकै दिइरहेछ। पहिला त्यो बेलामा बिरामीहरू राम्रै भएर गएका हुन् होइन, तर अहिले किन त्यस्तो भइरहेछ भन्दाखेरि मेरो एउटा कारण मध्येमा चाहिँ धुलो धुवालाई नै दोष दिन्छु, जति जे भए पनि। अब कन्ट्रिब्युसन त्यहाँबाट आयो र सायद धुलो धुवाको एलर्जीले गर्दा पनि हुनसक्छ कि सबै कुराहरू भइसक्यो, किन एन्टिबायोटिक चलाउँछन् कति केसहरूमा, अब यदि हो भने इन्फेक्सन कम हुनुपर्ने हो, यसमा भाइरल हो भने पनि 4-5 दिनमा आफै कम हुनुपर्ने थियो, तर त्यो पनि नभइकन 2 हप्ता भयो, 3 हप्ता भयो, खोकी लगालग लागिरहेछ। किन यस्तो भयो भन्दाखेरि मैले अलिकति उहाँहरूलाई सोद्धाखेरि काम विशेषले बाहिर निक्लिरहनु पर्ने अथवा बाइकमा गइराख्नु पर्ने होइन, बाटो त्यस्तै भएको भन्ने कुराहरू आएको छ। यसले चाहिँ पक्कै पनि कहीँ न कहीँ धुलो धुवासँग सम्बन्धित छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ।
भनेपछि अहिलेको तुलनामा पहिला चाहिँ अब औषधिहरू चलाउँदाखेरि बिरामी भइसकेपछि बिरामीहरू औषधि सेवन पश्चात निको हुने, तर अहिले चाहिँ अब यो प्रदूषणका कारणले गर्दा धुलो धुवाँ हावाका माध्यमबाट विभिन्न भाइरसहरू सक्रिय भएको कारणले गर्दाखेरि पूर्ण रूपमा औषधिहरू सेवन गरिसकेपछि पनि निको हुनलाई चाहिँ अलिकति टाइम लाग्ने, अझ समस्या अरू पनि थपिएको देखियो।
यसमा समस्या थपिँदैछ। र अर्को कुरा चाहिँ यो जुन धुलो धुवा जुन छ नि, यो लामो टाढा टाढासम्म फैलिन्छ होइन, अनि खोक्दाखेरि त त्यो जुन भाइरसहरू छ त्यो त अलिकति केही हदसम्म त जान्छ।
हजुर
जस्तै उदाहरणको लागि हामीले भनेको छौँ 1 मिटरभन्दा मुनि कोही सङ्क्रमित व्यक्ति छ भने 1 मिटर कमसेकम चाहिँ तपाईँले दूरी कायम गर्नुहोस् भनेर भन्ने गरिरहेका छौँ होइन।
हजुर हजुर
तर यहाँ कस्तो छ भन्दाखेरि धुलोले गर्दाखेरि चाहिँ जुन सङ्क्रमणहरू छ, जुन रोगहरू छ, त्यो चाहिँ अझ परसम्म जाने भनेको मतलब त्यहाँ दुई चारजनासम्मलाई पहिला छुन्थ्यो भने त्यो अझ त्यहाँ अझ परसम्म पुगेर अरू व्यक्तिहरूलाई पनि सङ्क्रमण गर्ने सम्भावना रहे। त्यसले गर्दाखेरि चाहिँ पहिला जति मानिसहरू चाहिँ फ्लूबाट सङ्क्रमित हुन्थ्यो त्यसको दोब्बर या त्योभन्दा बढी मान्छेहरू चाहिँ अझ सम्भावित यो धुलो धुवाको कारणले हुने सम्भावनाहरू विभिन्न अनुसन्धानले देखाएको हुनाले अब यसतिर पनि हामी अलिकति सजग रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब अर्को कुरा डाक्टर साहब, जस्तो हामीलाई अब यो चिसोकै मौसम छ, चिसो एउटा शरीरमा लागिसकेपछि भन्छ नि अब टाउको दुख्छ, हातहरू चिसो हुने होइन, नाकबाट पानीहरू पातलो पानीहरू बगिराख्ने यस्ता धेरै समस्या हुन्छन्। खासमा आफूलाई चिसो लाग्यो भनेर थाहा पाउनलाई चाहिँ एउटा बिरामीले फिल गर्ने त्यो सिम्टमहरू चाहिँ के के हुन् चिसो लागेकै भनेर चाहिँ?
अब यस्तो छ, चिसो त पहिलो कुरा त समय कुरा आयो, जाडो महिना हुनु पऱ्यो, यसै पनि चिसो नाम राखिएको छ। दोस्रो कुरो चाहिँ केही गरी त्यो व्यक्तिमा नाकबाट तारन्तार पानी जस्तो बग्ने अथवा बन्द हुने, हाँछ्यु आउने, खोकी लाग्ने, ज्वरो आउने, यिनीहरू भयो भने चिसो। अब यो चिसो भने त हेर्दाखेरि त नाम एकदम सिम्पल छ, जसलाई हामीले कमन कोल्ड भन्ने पनि गर्छौँ भने अब कमन कोल्ड र इन्फ्लुएन्जा अलिकति छुट्याउन त्यति सहज छैन।
हजुर।
छुट्याउनको लागि चाहिँ हामीले विभिन्न केही सिम्टम्सहरू हेर्ने गर्छौँ र त्यसलाई चाहिँ कन्फर्म गर्नलाई ल्याब टेस्ट नगरिकन हुँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि जाडो महिनामा कसैलाई केही गरी टाउको दुख्ने होइन, जिउ दुख्ने, अनि जाडो फिल हुने, नाकबाट पानी घरिघरि बगिरहने, हाँच्यु आउने र त्योभन्दा केही अगाडि चाहिँ उसको जुन समिप्यमा जो आएका थिए, परिवारका सदस्य होस् या स्कुलमा होस् या स्टाफ अफिसमा होस्, कसैलाई त्यस्तो भएको छ भने नि त्यस्तो खालको लक्षण देख्यो भने त्यो सम्भावना बढेर गयो।
अब यसको प्रारम्भिक अवस्थामा ध्यान नपुर्याउँदाखेरि सानो सानो रोगले नै पछि ठुलो महामारी लिएर आउने हो ल्याउन त। यसको प्रारम्भिक अवस्थामा ध्यान नपुर्याउँदा चाहिँ एउटा शरीरमा पछि गएर पर्ने प्रभाव चाहिँ कस्ता हुन सक्छन्?
अब हामीले देखिरहेको भनेको त अब यो सुरुवातीको दिनमा हामीले वास्ता गरेन भने त्यो गएर निमोनियामा गएर एन्ड अप हुन्छ, सकिन्छ। त्यो बेलामा भएभरका जति एन्टिबायोटिक चलाए पनि नछुने अथवा मानिसको मृत्यु समेत हुने भन्ने कुराहरू हामीले गएको वर्षहरूबाट देखिसकेका छौँ। अब यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि यहाँ केही जोखिमका वर्ग भन्ने छुट्याएका छन्, ती व्यक्तिहरूले बढी ध्यान दिनु पर्यो। जस्तै 65 वर्षभन्दा माथिका, दीर्घ रोग खास गरी चाहिँ दमका बिरामीहरू भए, सानसानो कलिला बालबालिका खास गरी 2-3 वर्ष मुनिकाहरू भए, अङ्ग प्रत्यारोपण गरेकाहरू भए। किन भन्दाखेरि अङ्ग प्रत्यारोपण गरेका किन भनिरहेको छौँ हामीले भन्दाखेरि उहाँहरूले एक प्रकारको स्पेसल औषधि खानुहुन्छ, त्यो औषधिले रोग प्रतिरोधात्मक क्षमता वात्तै घटाइदिन्छ है।
अझ कतिवटा कतिपय क्षणमा त अब अङ्ग प्रत्यारोपण गरिसकेपछि दीर्घकालीन रूपमै पनि उहाँहरूले औषधि सेवन गरिराख्नु पर्ने कन्डिसन पनि आउन सक्छ त्यसमा।
त्यहीतिर इङ्गित गर्दैछु त्यहाँनिर। जस्तै उदाहरणको लागि एउटा किडनी ट्रान्सप्लान्ट गरेको मान्छेले एक प्रकारको स्टेरोइड भन्ने खान्छ औषधि, जिन्दगीभरि खान्छ। त्यो औषधिले चाहिँ रोगसँग लड्ने शक्तिलाई तल स्वाट्टै घटाइदिन्छ। ऊ कुनै पनि कुनै सामान्यभन्दा सामान्य रोगबाट पनि लड्नलाई गाह्रो हुन्छ। हो, मैले त्यही कारणले हामीले अङ्ग प्रत्यारोपण कतिले नबुझ्ला भनेर मैले अलिकति एक्सप्लेनेसन गरिदिएँ।
हजुर।
त्यो रोग औषधि खाइरहेको हुनाले त्यसै पनि कमजोर हुन्छ र यसै पनि कोही व्यक्तिहरू त पहिलेदेखि नै कमजोरै भइरहेको हुन्छ, उसले आफूलाई थाहा हुन्छ, मलाई हेर्नुहोस् न के गरे के रुगा लाग्छ, कुनै यस्तो सामान्य बिरामी भइरहेको छु, हो च्यापिरहेको छैन, हो यस्ता व्यक्तिहरू चाहिँ बढी सजग रहनुपर्छ।
बिरामी भइराख्ने, सानो सानो रोगहरूले च्यापिराख्ने,
अब यहाँनिर ती व्यक्तिहरूलाई यो सङ्क्रमण भयो भने म अरू जस्तै म तातो पानी खाएर बस्छु, म बाफ लिएर बस्छु, म निको हुन्छु होला, उपचार गर्छु हुन्छु भनेर एक प्रकारको भ्रम नराखौँ भन्छु मैले।
केही घरेलु उपचार गरेर नै म ठिक हुन्छु भन्ने मानसिकता।
ती व्यक्तिहरूमा नै हो छिटोभन्दा छिटो निमोनिया डेभलप हुने र ती व्यक्तिहरूले नै आइसियु भेन्टिलेटर हुँदै मानवीय क्षति समेत भएको मैले देखेको छु। त्यही कारणले अरू जुन वयस्कहरू छ, जुन पहिला स्वस्थ थिए, प्रिभियसली हेल्थी भन्छौँ हामीले, ती त्यस्ता व्यक्तिहरू छन् भने अब घरमै बसेर 3-4 दिन पनि आफूले घरेलु उपचारहरू गर्न सकिन्छ। उपचार पनि नभने यसलाई एक प्रकारले घरेलु सपोर्टिभ भनौँ ट्रिटमेन्ट भनौँ, किन भन्दाखेरि त्यहाँ औषधि चलाउँदैन तर झोलिलो खानेकुराहरू खाएर ऊ स्वास्थ्य लाभ गर्छन्, त्यो छ। अब यहाँ मेरो आफ्नो बिरामीहरूसँगको अनुभवमा एउटा अलिकति गलत फ्यामिली पनि देखिरहेको छु भन्दाखेरि, डाक्टर साहब मैले त अब यस्तो भएदेखि त 3-4 लिटर तातो पानी खाएको खै खाएको खै म त ठिकै भएन भन्ने एउटा समस्या छ।
हजुर।
तातो पानी खाएर ठिक हुने होइन अथवा बाफ लिँदैमा ठिक हुने होइन, त्यसले सहज मात्र गर्ने हो, त्यो कुनै उपचार होइन। र त्योभन्दा बरु सबैभन्दा राम्रो भनेको चाहिँ झोलिलो सुप जेको होस्, मासुको होस्, दालको या गेडागुडी अथवा सुप नै किनेर खाओस्, त्यो सुपले चाहिँ शरीरको रोगसँग लड्ने क्षमतालाई चाहिँ वात्तै वृद्धि बढाइदिन्छ होइन।
गेडागुडीको होस्, अलिकति बढाइदिन्छ।
त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ भन्ने गर्छु। तर बिरामीहरू अहिले पनि मैले एकदम तातो पानी खाएर बसिरहेको छु, मलाई ठिकै भएन, त्यो त्यतातिर हामीले नसोचौँ। तातो पानीले मात्र गर्दैन, यसले सहज अलिकति सजिलो बनाउने मात्र हो। बाफ लिन्छ नि ठिकै छ, त्यसले अलिक सहज बनाउँछ, तर त्यो कुनै पनि उसलाई चाहिँ उपचार भन्न चाहिँ मिल्दैन। यो चाहिँ मैले अहिले अलिकति मानिसहरूको बिचमा समस्या चाहिँ देखिरहेको छु।
हजुर
त्यसै कारणले यस्तो देखियो भने अथवा जो अघि जोखिमका जुन वर्गका कुराहरू गरेँ मैले, यिनीहरूलाई सङ्क्रमण हुने बित्तिकै चाहिँ घरमा चाहिँ म बस्छु र यस्तै खालकै अरू मेरो अरू जो हाम्रा साथीभाइ या छरछिमेकीले जे कुराहरू गरिराख्नु भएको छ, ए मैले त यस्तो गरेको छु है, यस्तो गर्नुहोस् भनेर त्यो गलत उसमा चाहिँ नपरौँ
हजुर। घरेलु ट्रिटमेन्ट गरेरै फलो गर्न जाँदाखेरि कहिलेकाहीँ दुर्घटना पनि हुन सक्ने सम्भावना रह्यो।
हो। यही कारणले गर्दाखेरि नै कहिलेकाहीँ चाहिँ नराम्रो घटनाहरू गएका जुन यो रेनी सिजनको जुन फ्लूको सिजन थियो त्यो बेलामा बर्सातको फ्लू, त्यो बेलामा पनि झन्डै 10-12 जना मानिसहरू मऱ्यो भन्ने खबरहरू पनि आए।
हजुर।
अब त्यो अरू विश्लेषण आए, थाहा पाएर आए हो।
कति आए थाहा पाएर आए, कति थाहा नै भएन।
त्यो बेलामा पनि हामीले अलिकति चेतनाहरू जगाउने कामहरू पनि गरेका थियौँ र त्यो कारणले गर्दाखेरि ती अनुभवहरूलाई यदि मैले चाहिँ यहाँ सेयर गर्ने हो भने कहिले पनि ती जुन जोखिममा परेका जुन वर्गहरू छन् उहाँहरू चाहिँ घरमा बस्ने कुरा होइन। उहाँ एकपटक कमसेकम एकपटक चाहिँ गएर के छ मेरो स्वास्थ्यको स्थिति भनेर बुझ्नु होला, ताकि त्यो पछि गएर चाहिँ निमोनिया हुँदै उपचारै गर्न नसक्ने अवस्था नआओस् अथवा विदेशै जानुपर्ने अवस्था नआओस् भन्नलाई चाहिँ हामी त्यतातिर चाहिँ सजग हुनुपर्छ।
हजुर, अहिले हामी छोटो विश्रामका लागि रोकिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी चिसो मौसममा प्राय के के रोगहरू लाग्न सक्छन्, यसको प्रभाव कस्तो हुन्छ र चिसो मौसमबाट बच्नका लागि हामीले के कसरी सजग रहन सक्छौँ, यिनी विषयवस्तुमा रहेर टेकु अस्पतालका रिसर्च युनिटका संयोजक डा. शेरबहादुर पुनसँग रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानी जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई पुनः।
अब हामीले चिसो मौसममा हुने समस्या, यसको प्रभावको बारेमा कुराकानी गर्यौँ, असरको बारेमा कुराकानी गऱ्यौँ। अब चाहिँ बच्ने उपायतिर जाउँ।
यसमा अब बच्ने उपायहरू चाहिँ अब हामीले जहिले पनि भन्ने गरेका छौँ, बच्ने उपाय नहुने भन्ने होइन। हरेक रोगमा हरेक रोगको चाहिँ बच्ने उपाय फरक फरक हुनसक्छ।
हजुर।
अब यदि केही गरी यो मौसममा चाहिँ जुन श्वास प्रश्वाससँग सम्बन्धित जुन कीटाणुको कुराहरू गर्ने हो भने त्यहाँ पनि प्रशस्त मात्रामा बच्ने पूर्वी उपायहरू छन्।
हजुर।
पूर्व उपायहरूमा खास गरी अब दुई प्रकारले हेर्ने गरेको छु। अब सर्ने पनि दुई तिन प्रकारले छ। हेर्दा त खोकेर सर्ने भन्ने छ। अब सर्ने कसरी भन्दाखेरि एउटा डाइरेक्ट फेस टु फेस थाहा नपाइकन अब सिधै कुराकानी प्रत्यक्ष हो।
प्रत्यक्ष र अप्रत्यक्ष।
अब अर्को चाहिँ अप्रत्यक्ष। अप्रत्यक्ष मैले कहाँनिर जोडेँ भन्दाखेरि हुन त यो दुवैलाई जोडेरै बोल्ने गर्छन् धेरै जसो फिजिसियन डाक्टर साहबहरू, तर म यसलाई दुई प्रकारले छोडेँ। एउटा चाहिँ कुरा गर्दा गर्दै खोकेर प्रत्यक्ष भयो, एउटा चाहिँ सतहमा, उदाहरणको लागि कोही व्यक्ति रोग लागेको सङ्क्रमित छ, उसले खोक्दै गयो र बसको कुनै सिटमा उसले खोक्दाखेरि त्यहाँनिर गएर चाहिँ भाइरसहरू टपक्क टाँसेर बसेको हुनसक्छ र अर्को कोही व्यक्ति गएर त्यहाँ छोयो, टच गर्यो।
हजुर। टच गरिदियो भने
अब टच गरेर त्यो व्यक्तिले नाक, मुख, आँखा मेन लग्यो, हातहरू बारम्बार टच गर्यो भने त्यो व्यक्ति सङ्क्रमित भयो भनेर बुझे हुन्छ।
तिर फेरि त्यो हातहरूलाई लगेर फेरि त्यहाँ टच गर्यो भने।
अब त्यो व्यक्तिले के गर्छ त, घर जान्छ, उसलाई त थाहा हुँदैन। किन भन्दाखेरि यसको सङ्क्रमण भएदेखि लक्षण देखिने जुन टाइमिङ छ धन्य धन्य 1 देखि 3 दिनको बिचमा देखिन्छ, एभरेजमा 2 दिनमा देखिन्छ भनौँ। भनेपछि त्यति जेलसम्म उसले त सार्ने भयो, आफ्नो परिवारलाई सारो या स्टाफ कसले आफ्नो कलिग जसलाई पनि सार्न सक्छ।
हजुर।
यो दुईटा सर्ने तरिका भयो। अब यही दुईटालाई आधार मानेर मैले बच्ने उपायतिर पनि कुरा गर्छु। भनेको मतलब अब जो कोही व्यक्ति सार्वजनिक स्थलमा जाँदै हुनुहुन्छ, उदाहरणको लागि बसको कुरा आयो अथवा अस्पतालको कुरा आयो, धेरै जसो अस्पतालबाट पनि सरे यो अनुभव छ मका, स्कुल भयो, फिल्म हलदेखि लिएर अब अर्को कुरा चाहिँ यही समयमा फेरि अब बिहा भोजको कुराहरू आउँछ, मान्छेहरू एकदमै भेटघाट, यही बेलामा भेटघाट हुने, पिकनिक हुने, यो चाहिँ भाइरसको लागि सबैभन्दा राम्रो ठाउँ हो क्या।
स्कुल भनौँ, फिल्म हलहरू, हस्पिटलहरू भयो,
त्यो बेलामा यो मान्छे धेरै ग्यादरिङ हुने, पिकनिक खाने चलन पनि छँदैछ होइन।
मान्छे धेरै ग्यादरिङ भएको ठाउँमा। हजुर।
हामीहरूको जाडो महिना लाग्यो कि ल अब कहाँ जाने र सँगै बसेर गर्ने भने त्यो भएको हुनाले चाहिँ त्यसरी सर्ने एउटा माध्यम त्यो भयो। अर्को चाहिँ डाइरेक्ट खोकेर भयो। अब डाइरेक्ट खोकेर चाहिँ घरमा पनि त्यहाँ पनि बाहिर पनि हुने भयो भने यो बाहिर सतहमा सर्ने चाहिँ सामान्यतया चाहिँ बाहिर सार्वजनिक स्थलहरूबाट नै हुन्छ।
हजुर।
अब कुनै ए भन्ने ठाउँमा यो भाइरस फैलिरहेको छ, खोकी रुगाखोकी फैलिरहेको अवस्था छ भने त्यो ठाउँको व्यक्तिले बाहिर जाँदाखेरि बाहिरबाट फर्केर आउँदाखेरि नाकमुख आँखामा त नलग्ने हातलाई होइन, फर्केर आउँदाखेरि पनि यदि केही गरी घरभित्र छिर्दै हुनुहुन्छ भने राम्रोसँग ह्यान्ड वास गर्नु पर्यो होइन।
ह्यान्ड वास गर्ने। हजुर।
भने अर्को चाहिँ घरमै सङ्क्रमित भएको अवस्था छ भने चाहिँ घरको परिवारसँग अलिकति डिस्ट्यान्ट दूरी कायम गर्ने र एक हप्ता र सकेसम्म बाहिर नजाने, किनभने उसले बढी फैलाउने सम्भावना हुन्छ।
बाहिर
उनी बाहिर नगइदिएपछि त सम्भावना भत्तै घटेर जाने भयो होइन, रेस्टमै बस्ने भयो।
रेस्टमै बस्नु पर्यो। हजुर।
यसरी चाहिँ घरमै बसेर चाहिँ उसले स्वास्थ्य लाभ लिन सक्छ। अहिले भने जस्तै यदि युवा हो भने 2-3 दिन 3-4 दिन घरमै अब झोलिलो खानेकुराहरू खाएर पनि बस्न सक्यो भने घरको परिवारले पनि उसको जुन सदस्यहरूले सरसामानहरू नछोइदिने त्यति दिनजेलसम्म, एक हप्ता 10 दिन, र ज्वरो हराएको धनी धनी 24 घन्टापछि ऊ आफ्नो काममा फर्कन पनि सक्छ ठिक भयो भनेर।
हजुर। हजुर।
र यसरी दुई प्रकारले सर्ने पनि दुई प्रकारले मैले हेर्ने गरेको छु र बच्ने उपायलाई पनि मैले दुई प्रकारले बाँड्ने गरेको छु र यसरी चाहिँ हामीले बच्न सक्छौँ। अब यहाँनिर चाहिँ अर्को तेस्रो विकल्प, म धेरै भएको छैन यो कुराकानीहरू भएको, तेस्रो विकल्प भने खोप, इन्फ्लुएन्जा विरुद्धको खोप।
हजुर। खोप
अब यो खोपको बारेमा धेरै चर्चा त भएकै छैन। गत वर्ष अलिकति फ्लूको सिजन चल्दाखेरि मानिसहरू चाहिँ धेरै मानिसहरूले लगायो भन्ने कुराहरू आइरहेको छन्।
त्यो पनि त्यति बेला त्यसको चाप एकदम ऱ्यापिडली बढेको भएर नै
त्यो बेलामा बढ्यो, मानिसको मृत्यु भयो, त्यो कारणले गर्दाखेरि चाहिँ डरले पनि त्यस्तो भयो होइन, भयो।
डरले पनि एउटा भयभीत भएर पनि हो।
अब यस्तो चाहिँ यो खोप लाउने जुन चलन छ यो विकसित देशमा त धेरै वर्ष अगाडिदेखि नै सुरु छ। अहिले हाल पनि जस्तै विकसित देश अमेरिका भयो अथवा जापान अथवा युरोपियन कन्ट्रीहरूमा भयो, त्यहाँ सबै आफ्नो नागरिकहरूलाई खोप लगाउनको लागि इन्करेज गरेर हुन्छ, लगाउनु पर्छ भनेर। तर हामीहरूकोमा त्यस्तो खालको जुन हुन्छ नि चेतना नै छैन, अथवा भनौँ खोप पनि हुन्छ र भन्ने कतिले त्यो सोधिरहेको देख्छु।
चेतना नै छैन।
त्यो ती व्यक्ति जो जोखिममा परेका छन् उनीहरू त झन् अनिवार्य लगाउनुहोस् भनेको मतलब दमका बिरामी छन् होइन, अथवा 65 वर्ष माथिका छन्, यिनीहरू यो जो व्यक्तिहरू छन् उनीहरू चाहिँ लगाएको राम्रो। यद्यपि अब कसैले भन्ला खोप कहाँ यो 100% प्रोटेक्सन हुँदैन अरे भनेर नसोचौँ, हो 100% छैन, अझ यो अझ कम, अहिले यो केही वर्षदेखि कम हुँदै गएको भन्ने कुरा पनि छ, किनभने भाइरसको स्ट्रेनहरू जुन जिनको लेभल चाहिँ परिवर्तन भएको भइ गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि भ्याक्सिन ठ्याक्कै म्याच नहुन सक्छ।
हजुर।
यो विकसित देशहरूको लागि पनि एउटा चुनौतीको विषय छ।
हजुर।
अब थाहा हुँदैन अर्को सिजनमा भाइरस चेन्ज भएर आउँछ या त्यही हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन, त्यसले गर्दा यो चुनौती छ। तर पनि वैज्ञानिकहरूको भनाइ के छ भन्दाखेरि लगायो भने त्यसको फाइदै छ यो मानेमा कि त्यसले के हदसम्ममा, जस्तै यदि कुनै व्यक्ति आइसियुसम्म पुग्ने सम्भावना छ भन्यो भने त्यो सम्भावनालाई घटाइदिन्छ, सामान्य उसमा ल्याइदिन्छ होइन। त्यसले गर्दाखेरि खोप एउटा राम्रो विकल्प हुनसक्छ। त्यसको बारेमा अब मैले चाहिँ चर्चा आएदेखि नै अब गर्ने गरिरहेको छु र एउटा यसले चाहिँ हाम्रो जो जोखिममा हुनुहुन्छ दाजुभाइ दिदीबहिनी अथवा वृद्ध वृद्धा हाम्रो जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले धेरै हदसम्ममा प्रोटेक्सन गर्छ र यो यसको रिजल्टहरू पनि राम्रै छ।
हजुर। हजुर।
यद्यपि मैले अघि भनिहालेँ यसको जुन प्रभावकारिता छ त्यसमा कतै तलमाथि चाहिँ हुने चाहिँ गएको विगतका वर्षहरूले पनि देखाउँछ। यसरी चाहिँ हामीले बच्ने उपायहरू चाहिँ गर्न सक्छौँ।
अब यो चिसो मौसममा खानपिनको भूमिका, जस्तो तातो खानुपर्छ यो कुराहरू त हुन्छ नै होइन, तर खानपिनमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब खानपिनमा चाहिँ मैले भन्ने गरेको चाहिँ हो, अब खानेकुरा सबै कुनै पनि नखान मिल्ने भन्ने त छैन।
फेरि यो जाडो सिजनमा चाहिँ अलिकति खानामा रुचि बढ्ने, अलिकति छिटो छिटो भोक लाग्ने पनि हुन्छ।
जुन जाडो महिनामा खाने त खाइन्छ, तर त्यो अनुसारको फिजिकल एक्टिभिटी कमै देख्छु मैले। त्यसले गर्दाखेरि मानिसहरूमा बोसोपन जम्नेदेखि लिएर जुन मुटुसँग सम्बन्धित हुन जान्छ त्योदेखि लिएर विभिन्न समस्या जस्तै युरिक एसिडको कतिलाई समस्या होला, त्यो बढ्न जाने त्यस्तो समस्याहरू छ।
हजुर।
तर त्यतातिर चाहिँ हामीले ध्यान दियौँ, किनभने घरमा बसेपछि अरू केही काम हुँदैन, मतलब काम होला तर ध्यान फेरि खानेकुरामै जान्छ। अब बाहिर अब आउटडोर हुँदा पो अब बढी नमिल्न सक्छ, अनि त्यो भएको हुनाले चाहिँ खानपानमा अलिक कमी आउन सक्ने देख्छु मैले।
भनेको टाइममा ठ्याक्क नमिल्न सक्छ।
तर बढी मात्रामा जाडो महिनामा घरभित्रै बस्ने र एकै ठाउँमा बस्ने भएको हुनाले त्यो बेलामा चाहिँ अलिकति बढी जति बेला पनि खाना नै रुचि हुने भएको हुनाले अब खाँदाखेरि हामीले विशेष ध्यान पुऱ्याउँ, चिल्लो चाप्लो अर्को कुराहरू आउला होइन, यस्तो कुराहरूबाट हामी अलिकति बच्नु पर्यो।
हजुर।
नुनिलो खानेकुराहरू जो उच्च रक्तचापका बिरामीहरू हुनुहुन्छ उहाँले पनि अलिकति ध्यान दिनु पर्यो होइन। र अब म अलिकति यसलाई अलिकति यो जुन हाम्रो जाडो महिनाको रुगाखोकीको कुरा छ त्यहाँ अलिकति जोड्न चाहन्छु। यहाँ यस्ता व्यक्तिहरू जो व्यक्ति चाहिँ सङ्क्रमित हुनुहुन्छ भने खानेकुरामा झोलिलो खानेकुराहरू प्रशस्त मात्रामा खानुहोला। अब त्यसमा फेरि म अघि कुरा निक्लिसकेको छ, पानी मात्र 3-4 लिटर खाएको खाइगरेर केही हुने होइन। पानी हाम्रो लागि शरीरको आवश्यकता अनुसार चाहिन्छ नि, नचाहिने होइन। तर पानीले चाहिँ म रोगलाई जित्छु भनेर त्यो नसोचौँ।
नसोच्ने।
यदि हामीले टार्गेट चाहिँ रोगलाई नै गरेको हो पुऱ्याउँछौँ यो म एकदम तातो तातो पानी खान्छु, तातो तातो पानी खान्छु, म एकदम बलियो हुन्छु र म यसले नै रोग जित्छु भन्ने चाहिँ त्यतातिर नलागौँ।
त्यो खालि 5-6 लिटर नै पुर्याउँछु, यसमा यति खाँदा चाहिँ म स्वस्थ हुन्छु भन्ने एउटा त्यस्तो मानसिकता छ भने चाहिँ
बरु त्योभन्दा बेस्ट झोलिलो खानेकुराहरू जो जेको भए पनि हुन्छ, सुप
जसरी नै पानीलाई चाहिँ आफ्नो शरीरमा चाहिँ प्रवेश गराउनु पर्यो, जुनसुकै चाहे त्यो पानी पिएर होस् या झोलिलो पदार्थहरू नै पिएर होस्।
प्रवेश पिएर भए होस् होइन, त्यसरी चाहिँ अझ विशेष गरी झोलिलो खानेकुराहरू चाहिँ तपाईँहरूले खान सक्नुभयो भने त्यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ र यसले राम्रो गर्छ।
हजुर। स्वस्थ हुनका लागि
एउटा अलिकति रमाइलो कुरा मलाई एउटा भनौँ मलाई, जस्तै खोपको अघि मैले कुरा गरिहालेँ।
हजुर।
खोप लाउने बेलामा त्यो व्यक्ति केही गरी एकदम खुसी छ, मनबाट एकदम खुसी छ भन्यो भने भ्याक्सिनले काम गर्ने क्षमता दोब्बर भएर जाँदो रहेछ। यो पछिल्लो समयको अनुसन्धानले देखाएको हो।
हजुर।
त्यसले गर्दाखेरि अब खुसीले त यसै पनि हाम्रो इम्युनिटी पावरलाई बढाउँछ नि।
हजुर।
अर्को कुरो रोचक प्रश्न चाहिँ, रोचक यसमा चाहिँ भ्याक्सिन लगाउने बेला जो मान्छे एकदम खुसी हँसिलो देख्छ अथवा उसको मुड एकदम राम्रो हुन्छ, त्यो व्यक्तिमा प्रभावले फ्लू हो, यो फ्लूसँग के अरे लड्ने क्षमता दोब्बरभन्दा पनि बढी बनाउँछ अरे।
त्यसको प्रभाव अझ इफेक्ट डबल नै लड्ने क्षमता।
त्यही कारणले हामी हाँसी खुसी पनि हुनुपर्छ भन्ने छ। यो मलाई अलिकति चाखलाग्दो लाग्यो, मैले यहाँ तपाईँलाई।
हजुर, होइन भन्नु त भनिन्छ नि त, जस्तो एउटा बिरामी एउटा डक्टरसँग गइसकेपछि उपचारका लागि त्यो डक्टरले बिरामीलाई गर्ने ट्रिट एउटा हुन्छ नि, उहाँले कस्तो व्यवहार गर्नुहुन्छ त्यो व्यवहार हेरेर नै यदि राम्रो छ उहाँहरू दुई बिचको चाहिँ एउटा कम्युनिकेट गर्ने त्यो कम्युनिकेसन राम्रो भयो, उहाँले सम्झाउन खोजेको उहाँले बुझेर त्यही अनुसारले फलो गर्नुभयो भने चाहिँ त्यो रोग चाहिँ अझ छिटो निको हुन्छ पनि भनिन्छ नि त।
हजुर, त्यो चाहिँ वैज्ञानिक रूपमा नै यो परीक्षण गरेरै भर्खरै एउटा ब्रिटिस युनिभर्सिटी, नटिङ्घम युनिभर्सिटी भन्ने छ, उनीहरूले निकालेको मलाई चाहिँ चाख लाग्दो लाग्यो, त्यही कारणले मैले यहाँ अलिकति सेयर पनि गरिदिएँ।
हजुर हजुर हजुर। डाक्टर साहब, अब चिसो भइसकेपछि जाडोमा घाम सबैलाई प्यारो लाग्छ, तर अब यो कति मानिसलाई चाहिँ यो घामबाट खासमा के के आफ्नो शरीरलाई लाभ हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन, यसको बारेमा नै अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा अब एउटा त भिटामिन डीको कुरा आउँछ जुन हाम्रो शरीरलाई एकदम सधैँ आवश्यक पर्छ र यो एउटा सूर्यको किरण सबैभन्दा राम्रो स्रोत मान्ने गर्छौँ। इन्ट्रेस्टिङ के छ भन्दाखेरि अहिले धेरैभन्दा धेरै व्यक्ति चाहिँ भिटामिन डी डिफिसियन्सी भएर आउँदो रहेछ अनि थाहा छैन धेरैलाई। अनि डक्टरले चाहिँ बाइचान्स ल यो पनि टेस्ट गर न भन्दाखेरि भिटामिन डीको कमी वात्तै कम भएको विभिन्न मेरो आफ्नो कति कलिगहरू भयो होइन। अनि त्यसपछि बिरामीहरूमा धेरै समयदेखि मलाई युरिक एसिड भएको कि यो जोर्नी दुख्ने यो यस्तो समस्या भयो भन्दाखेरि चाहिँ हामीले जचाउँदाखेरि भिटामिन डीको एकदमै कमी भएको, यो बढ्दै गएको।
हजुर।
पहिला पहिला त विदेशतिर बढी भन्ने गर्थ्यो, किन भन्दाखेरि सबै एसी मुनि बस्ने, अब कतै जाँदाखेरि पनि अब गाडीमै जानुपर्ने, घामबाट नदेखिने भनौँ न त्यस्तो प्रत्यक्ष।
हजुर।
तर हाम्रो पहिला पहिला नेपालमा चाहिँ अब हिँड्ने, घामसँग प्रत्यक्ष अब हुने होइन, कनेक्सन हुने, त्यो भएको हुनाले पहिला थिएन कि भन्ने अब मैले अनुमान गर्न सक्छु।
हजुर।
यद्यपि अब त्यो बेला टेस्ट भन्ने गर्ने थिएन, अब म स्योर भएर त भन्दैन, तर त्यसले गर्दाखेरि चाहिँ नहुनु पर्ने हो भन्ने लाग्छ।
हो, तर अहिले त अब यो एकदम बिजी सेड्युल हुन्छ गाडीमा, अनि त्यसपछि अफिसभित्र कामको बोझ चापले गर्दाखेरि पनि उहाँहरूसँग टाइम नै हुँदैन।
अब मान्छे चाहिँ अहिले अब सुविधा भयो कि गाडीमा हिँड्ने हो, अफिसभित्र हो, अब जाडो महिना छ, एसी मजाले लगाएर बसेको छ, घाम अब बाहिर लागिरहेछ होइन। फेरि अर्को कुरा अब हामीलाई अलिकति ब्युटी कन्टेस्ट पनि छ। म धेरै घाममा बस्यो भने अब केटा मान्छेहरूले पनि भन्ने गर्छन्, म धेरै घाममा बस्यो भने म कालो हुन्छु भन्नेहरू पनि छन् होइन।
हजुर, कालो हुन्छ भन्ने। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब अलिकति स्रोत जुन छ सूर्यबाट पाउने एउटा त्यो स्रोत हो भने, अर्को चाहिँ अवश्य पनि जाडो महिनामा जुन नसाहरू खुम्चिने, उच्च रक्तचापहरू बढ्ने जुन समस्याहरू छ त्यसलाई पनि यसले सामान्यकरण गर्नमा ठुलो मद्दत पुर्याउँछ।
हजुर।
त्यसै कारणले घाम ताप्नु राम्रो हो, स्वास्थ्यको लागि लाभदायक हो।
स्वास्थ्यको लागि लाभदायक नै छ। हजुर, अब अर्को कुरा, चिसोमा अब मानिसहरू स्वस्थ रहनका लागि एक्सर्साइजहरू गर्नुहुन्छ, बिहान मर्निङ वाक जानुहुन्छ, यो चाहिँ चिसोमा कतिको सुरक्षित छ त?
यसलाई अब यदि मैले मुटु रोगको तर्फबाट हेर्ने हो भने चिसोमा एकैपटक निक्लिँदाखेरि त्यसले लाभभन्दा पनि हानि गर्छ भन्ने कुराहरू पढ्न पाइन्छ।
हजुर।
त्यसले गर्दाखेरि धेरै जाडो जस्तो अब अहिले जिरो माइनसमै पुगिरहेछ भन्ने कुराहरू पनि आइरहेछ। यसले चाहिँ हाम्रो शरीरलाई झन् तापक्रम घटाइदिने गर्छ र अरू जुन समस्या पहिलेदेखि छ त्यसलाई चाहिँ बल्झाउने समस्याहरू चाहिँ बढी हुनसक्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि मेरो सल्लाह त के छ भन्दाखेरि यदि कोही व्यक्ति शारीरिक क्रियाकलाप गर्दै हुनुहुन्छ भने बिहानै उठ्नुपर्छ, बिहानै हिँड्नुपर्छ भने कुनै जरुरी छैन। अर्को कुरा चाहिँ हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एउटा तथ्याङ्क निकालेको थियो जसमा चाहिँ बिहान पख धुलोका कणहरू धेरै सक्रिय हुँदो रहेछ भन्ने कुरा देखाएको छ।
सक्रिय।
त्यसले गर्दाखेरि चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि हो शरीरलाई चाहिन्छ 45 मिनट, 1 घन्टा, आधा घन्टा हामी हिँडडुल गर्नै पर्छ भन्ने छ, पसिना निकाल्ने गरी हिँड्नु पर्यो भन्ने कुराहरू छ। तर त्यहाँनिर के गर्नु पर्यो भन्दाखेरि म बिहानै उठ्छु, सकि नसकी जाडोमै हिँड्छु भन्नु चाहिँ त्यसले कठिन लिएर
एकदम कठ्याइदिएर त्यो मर्निङ वाक त्यतिखेर गर्नै पर्छ भन्ने केही छैन।
त्यसले स्वास्थ्यको लाभभन्दा पनि हानि बढी पुर्याएको भन्ने कुराहरू अहिले विभिन्न चर्चा परिचर्चाहरू चलिरहेको छ, तथ्याङ्कले पनि त्यही देखाइरहेको छ।
हजुर।
तर कुनै पनि समयमा उहाँ चाहिँ बाहिर निक्लिन सक्नुहुन्छ, जुन बेला घमाइलो हुन्छ त्यो बेलामा चाहिँ आधा घन्टा 45 मिनट या 1 घन्टा चाहिँ उहाँ वक गर्न सक्नुहुन्छ भने त्यसले नै शरीरलाई जुन त्यो दिनको भरिको लागि चाहिँ अलिकति जति आवश्यक पर्ने हो, सक्रियता चाहिने पर्ने हो, त्यो पर्याप्त मात्रामा पुग्छ जस्तो लाग्छ।
हजुर,
त्यसले गर्दाखेरि बिहानै उठ्नुपर्छ भन्छ। हो, बिहान उठ्दाखेरि फाइदा के थियो भन्दाखेरि हल्ला सल्ला नहुने, अब दिउँसो अफिस काम हुने, इन्भाइरोमेन्टमा फ्रेस हुनलाई पनि, अनि जो काम गर्ने अफिसमा काम गर्नेहरू छ उनीहरूको लागि पनि एउटा त्यो समय हुन्थ्यो, त्यसले गर्दा हो।
एकदम पिसफुल इन्भाइरोमेन्टमा अलिकति फ्रेस हुनका लागि टाइमको। हजुर।
तर अब यो समयमा चाहिँ अलिकति टाइम मिलाउनु होला, किन भन्दाखेरि एउटा त यसै पनि धुलो धुवाको कुरा सार्वजनिक भइसकेको छ, अर्को कुरा मुटुकै बिरामी होस् या अरू कुनै समस्याहरू नसासँग सम्बन्धित छ भने उहाँहरू बिहान जाँदाखेरि चाहिँ त्यसले प्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले लाभ भन्दा पनि यो बेफाइदा नै देखिन्छ, त्यसले अलिक ध्यान दिनु पराउनु पर्ने हुन्छ।
त्यसबाट चाहिँ बेफाइदा अलिक बढ्नु भयो। हजुर, अब यहाँ लामो समयदेखि यो सरकारी अस्पतालमा हुनुहुन्छ होइन, धेरै रिसर्चहरू पनि यहाँले गर्नुभएको छ। अब यो चिसो मौसममा चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा देखिएका एउटा सक्रिय भएका, हुन त हामीले अघि पनि केही भाइरसहरूको बारेमा कुरा गरिसकेका छौँ, सक्रिय बनेका त्यस्ता कुनै भाइरसहरू या पछिल्लो समयमा बढ्दै गइरहेको सरुवा रोगमा बिरामीहरूको चापमा पनि कुन चाहिँ रोग चाहिँ बढी देखिएको छ, के छ?
अब यसमा चाहिँ गएको सायद 2-3 हप्ता अगाडिदेखि चाहिँ इन्फ्लुएन्जा पनि देखिन थालेको चाहिँ हो, तर त्यो फ्लू देखे तापनि हामीले हाम्रो अस्पताल या अरू जुन विभिन्न निजी क्लिनिकहरूमा के छ मलाई थाहा छैन, हाम्रो अस्पतालमा चाहिँ त्यसको चाप बढेर आएको चाहिँ होइन, त्यस्तो देखिँदैन होइन।
हजुर।
त्यो सामान्य आफ्नो समय छ, सामान्य समयमा सामान्य रोग फैलिनु नराम्रो त होइन, तर के गर्नु पर्यो भन्दाखेरि सबैलाई थाहा छ यो त फैलिन त सक्छ, फैलिन सक्छ भने नि को कसरी चाहिँ अब सुरक्षित रहने भन्ने कुरा जान्न एकदम जरुरी छ।
हजुर।
यो खास गरी विशेष गरी अलिकति विकट भौगोलिक स्थिति भएको ठाउँको कुरा गर्दैछु मैले, किनभने त्यहाँ आवश्यक पर्दाखेरि स्वास्थ्यकर्मी पनि नहुने, कहिलेकाहीँ पहुँच नै अथवा त्यो स्वास्थ्य केन्द्र नै यति टाढा हुन्छन् कि ऊ जाने लगाएर हिँड्नुपर्ने हुन्छ, सम्भव हुँदैन होइन।
पहुँच नै हुँदैन, 2 दिन लगाएर हिँड्नु अझ सम्भव हुँदैन।
त्यो भएको हुनाले अब मलाई जहाँसम्म लाग्छ यो जुन समस्या छ यो हामीले सहरमा मात्र केन्द्रित गर्दाखेरि यसको फाइदा अथवा जो सबैभन्दा बढी जोखिममा परेका जुन हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उदाहरणका लागि अहिले जाजरकोटकै कुरा गरौँ, धेरैजना भाइरल फ्लूको कारणले चाहिँ समस्या आएको छ भन्ने कुरा आएको छ, त्यहाँ मात्र किन अरू ठाउँमा पनि होला होइन।
केन्द्रित गर्दाखेरि। हजुर।
त्यो भएको हुनाले चाहिँ त्यस्ता ठाउँमा अझ यो बारेमा सूचना पहुँच पुग्नुपर्छ, ताकि त्यसले गर्दाखेरि त्यहाँ भएका व्यक्तिहरू कसरी बच्न सक्छ अथवा सामान्यभन्दा सामान्य औषधि हामीले राख्नुपर्ने हो कि होइन भन्ने कुरा जानकारी उहाँहरूले पाउनुहुन्छ। र भइरहेको ठाउँमा त अझ उहाँहरू त झन् सक्रिय हुनुपर्छ, किन भन्दाखेरि ल गत वर्ष पनि यस्तो भएको थियो या केही वर्ष अगाडि पनि समस्या यस्तो आएको थियो, यो बारेमा पनि उहाँहरूले सजग रहनुपर्छ जस्तो लाग्छ मलाई, त्यो ठाउँमा पहुँच पुग्नु पर्यो जस्तो लाग्छ होइन।
सजग हुनु पर्यो। हजुर।
र अहिलेको प्रश्नमा म फेरि जोड्छु, अहिले इन्फ्लुएन्जा देखेकै छ, इन्फ्लुएन्जा H1N1 भन्छौँ, इन्फ्लुएन्जा B भन्छौँ, इन्फ्लुएन्जा H3N2 भनेर पनि भन्ने गर्छौँ, यी सबै सिजनल फ्लू अन्तर्गतै पर्छ।
हजुर। हजुर।
र यो अहिले पनि धेरै मानिसहरूमा देखिरहेको हुनाले र थप समस्या केले ल्याइदियो त धुलो धुवाले ल्याइदियो, थप समस्या प्रदूषणले ल्याइदिएको हुनाले हामी अलिकति पहिला पहिला पोहोर साल 2-3 वर्ष अगाडि जस्तो चाहिँ म औषधि खान्छु केही खान्छु र ठिक हुन्छु भनेर नसोच्नु होला, अलिकति कडा पनि हुनसक्छ।
हजुर, प्रदूषणका कारण ठिक हुन्छु।
त्यो केले गर्दा भन्दा हाम्रो प्रदूषणको कारणले बढ्दैछ र प्रदूषणले गर्दाखेरि फैलाउन पनि उत्तिकै मद्दत गर्छ भनेको मतलब 1 मिनट डिस्टेन्ससम्म फैलिन्थ्यो भन्दाखेरि अझ त्योभन्दा बढी फैलिन्छ र अझ छिटो पनि फैलिन्छ र अझ धेरै व्यक्तिहरूलाई सङ्क्रमण गराउँछ र धेरै व्यक्तिमध्येमा केही जोखिमका व्यक्तिहरू पनि पर्न सक्छ, भनेपछि जोखिमका व्यक्तिहरू पनि बढ्ने भए भनेपछि यसरी चाहिँ यो जुन गुणा बढ्दै जाने भएको हुनाले हामी यतातिर अलिकति ध्यान दियौँ, सजग हुनुपर्छ जस्तो लाग्छ मलाई।
यसको असर बढ्दैछ अब र छिटो पनि। हजुर, सजग हुनै पर्यो। हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टेकु अस्पतालका रिसर्च युनिटका संयोजक डा. शेरबहादुर पुन। उहाँसँग रहेर आज हामीले चिसो मौसममा लाग्ने रोग, यसले शरीरमा पार्ने प्रभाव, यसका असर र यसबाट बच्ने उपायहरूका विषयमा रहेर समग्र विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने नै छौं। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।